मेरो मृत्यु केही हैन भए शब्द मात्र, मेरो मृत्यु केही हैन भए शब्द मात्र। नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरङ्गी। सप्तरङ्गी कार्यक्रममा हामीले विभिन्न कलाकारहरूसँग अन्तर्वार्ता लिने गर्छौँ। समाजलाई योगदान पुर्याउने व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ कवि, गीतकार, साहित्यकार, राष्ट्रिय नाचघरको महाप्रबन्धक हुँदै नेपाल प्रज्ञा प्रतिष्ठानको माननीय कुलपति हुनुहुन्छ भुपाल राई। आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते।
नमस्कार।
नमस्ते। आज यहाँसँग यहाँकै कृतिहरूको बारेमा कुराकानी गर्ने अवसर मिल्यो, धेरै खुसी लागेको छ दाजुसँग।
धन्यवाद।
यहाँका प्रकाशित कृतिहरू म भन्न गइरहेको छु। सुम्निमाको तस्बिर कविता सङ्ग्रह, दाजै कविता गाउँमै छ कविता सङ्ग्रह, पहिलो हरफ शिरबन्दी गीति सङ्ग्रह, सीमान्त सौन्दर्य कविता सङ्ग्रह, भूमिगत प्रश्नहरू निबन्ध सङ्ग्रह, आगोले जन्मोत्सव मनाउँदैन आन्दोलन कविता सङ्ग्रह। धेरै कविताहरू लेख्नु भएको छ, कविताको खानी हुनुहुन्छ।
दुई छुटेछ त्यहाँ, एउटा सेवान्ने जिन्दगी भन्ने गीत सङ्ग्रह छ, अर्को यारी भन्ने कविता सङ्ग्रह।
दुईटा छुटेछ। हजुर, ए यारी भन्ने छ, 9 लाख मट्टीको कथा गीति क्यासेट, अडियो क्यासेटहरू सङ्ग्रह निकाल्नु भएको छ।
तिनीहरू चाहिँ अडियो क्यासेटहरू पहिला पुरानोहरू।
अब हामीले कार्यक्रमको सुरुवातमा अलिकति अब मैले दाजु भनेरै सम्बोधन गरेँ है, अलिकति बाल्यकाल कोट्याइदिनुहोस् न दर्शक श्रोताहरूको लागि।
ठिक छ, ठिक छ।
हाम्रो कार्यक्रममा चाहिँ अलिकति बाल्यकालहरू चाहिँ औँल्याइदिनुहोस् है, कोट्याइदिनुहोस् है पाहुनाहरूलाई भन्नुहुन्छ अलिकति थोरै।
ए अब बाल्यकाल भनेको चाहिँ म भोजपुर जिल्लाको
हजुर
अलिकति पूर्वी दिशामा पर्ने तत्कालीन बास्तिम गाविस, अहिलेको पौवादुङमा गाउँपालिकामा जन्मिएको मान्छे।
हजुर हजुर
अब बाल्यकाल भने चाहिँ त्यस्तो अविस्मरणीय अथवा व्यक्त गर्नै पर्ने अथवा त्यसको बयान गर्नै पर्ने त्यस्तो अभूतपूर्व क्षण त्यस्तो केही पनि छैन। सामान्य गाउँको मानिसहरूको हुर्काइ होइन, ग्रामीण परिवेशका मानिसहरूको हुर्काइ, लालन पालन, शिक्षा दीक्षा अत्यन्तै सामान्य ढङ्गले जसरी अरूको हुन्छ त्यसरी नै भएको हो मेरो पनि। र म आमा बाबाका पाँचका चार सन्तानहरूमध्ये दुईजना दिदी हुनुहुन्छ मेरो, एकजना दाई हुनुहुन्छ,
हजुर
मध्ये कान्छो सन्तान हुँ।
हजुर।
बाल्यकालको विषयमा भन्नुपर्दा चाहिँ एउटा भन्नै पर्ने विषय चाहिँ के छ भने हाम्रो बास्तिम गाउँमा त्यतिखेर जतिखेर हामी बाल्यकालमा थियौँ त्यतिखेर त्यहाँ हाई स्कुल थिएन। सामान्य 3 कक्षासम्म पढ्ने, पढाउने, पठन पाठन हुने स्कुल थियो। र हाई स्कुल चाहिँ कति कहाँ थियो भने मेरो आमाको माइती, मेरो मामा घरमा याकु गाउँमा चाहिँ हाई स्कुल हुनाले सानैदेखि आमाले मलाई मामा घरमा राख्नुभएको।
यहाँको
मेरो सम्पूर्ण चाहिँ दाइ दिदीहरू पनि त्यसरी नै पढ्नुभएको हो।
हजुर
मेरो पनि पढाइ के हो भने सानैदेखि जब स्कुलमा जाने उमेर हुन्छ 4 या 5 वर्षको, त्यस पछाडि आमाले मलाई मामा घरमा पठाएर मामा घरमा बसेर पढेको मान्छे म।
हजुर
त्यो चाहिँ भने कस्तो भने सानो उमेरमा 4-5 वर्षको उमेरसम्म आमासँग, त्यसपछि म मामा घरमा बसेर हुर्केको हुनाले आमाको थुप्रै बुबा हुनुहुन्थ्यो, बुबा पनि हुनुहुन्थ्यो।
बुवा हुनुहुन्थ्यो नि? हजुर हजुर
अब अहिले त आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न।
हजुर हजुर हजुर।
अनि आमालाई त्यतिखेर खुब मिस गरिन्थ्यो
मामा घरमा बसेको हुनाले।
मामा घरमा बसेको हुनाले। यद्यपि मामा घरमा पनि अत्यन्तै लाड प्यारमा हुर्क्यौँ हामी।
हो हो
मामा घरमा फेरि मेरो आमाको दिदी ठुली आमा हुनुहुन्थ्यो।
हो
ठुली आमा आमाले जन्म दिनुहुन्थ्यो, अनि आमाको कोखबाट जन्मिएर ठुली आमाको काखमा सर्थ्यौँ क्या हामी। यसरी ओहोरदोहोर आदान प्रदान, आमा ठुली आमा, आमा ठुली आमाको कोख र काखको बिचमा हुर्केको हुनाले त्यो क्षण चाहिँ मलाई अविस्मरणीय लाग्छ। खास अरू त सामान्य एउटा जुन आर्थिक हैसियतमा सामान्य एउटा मध्यमवर्गीय परिवारले गाउँमा बालबच्चाको लालन पालन होइन, शिक्षा दीक्षा गर्छ, त्यही लेभलमा हुर्केको।
यो भुपाल राई भनिसकेपछि जनताले चाहिँ कविताकै माध्यमबाट बढी चिन्नुहुन्छ है। त्यो भएको हुनाले कविता लेखनको लागि चाहिँ पीडाबाट कविताहरू सिर्जना हुने हुन् कि खुसीबाट सिर्जना हुने हुन् कि कविता लेखन चाहिँ कस्तो परिस्थितिबाट सुरु गर्नुभयो, यसको प्रेरणा?
म पहिलो कुरा त प्रेरणा भन्दा नि कस्तो भने कविताका स्रोतहरू अघि भाइले भने जस्तो खुसी पनि हुनसक्छ, पीडा पनि हुनसक्छ, अभाव हुनसक्छ होइन, विभिन्न खालका चाहिँ न्याय अन्याय भन्ने हुन्छ नि, विभेद होइन, यी विभिन्न स्रोतहरू हुन्छन्। मेरो चाहिँ कविताको थालनी चाहिँ अलिअलि पीडाबाटै सुरु भएको छ। अहिले सम्झिँदा लाग्छ त्यो पीडाबाटै सुरु भएको छ, अथवा कुनै खालको एक खालको कुनै घटनाबाट अथवा कुनै परिस्थितिबाट, परिस्थितिजन्य घटनाबाट पीडित भएको अनुभव, अनुभूति, भावबाटै सुरु भएको छ मेरो चाहिँ कविता।
दुःखबाट।
त्यो चाहिँ कस्तो भने सानोमा मैले अघि नै भने मामा घरमा बसेर पढ्नुपर्ने, मामा घरबाट फेरि स्कुल चाहिँ झन्डै 1.5 घन्टाको दूरीमा हो, टाढो थियो। हरेक बिहान खाना अत्यन्तै छिटो खाएर 9 बजे जस्तो छिटो खाएर झोला टिपेर स्यास्याएर फ्याँफ्याँ हुँदै स्कुल पुग्नुपर्ने, 10 बजे पुग्नु गाह्रो हुन्थ्यो क्या, भोक लागिसक्थ्यो।
भोक लागिसक्थ्यो। हो।
तर त्यो बिचको बाटो जुन थियो, मामा घरबाट स्कुल पुग्ने बाटो, त्यो बाटोलाई स्मरण गरेर पहिलो कविता मैले लेखेको सम्झना छ। यद्यपि त्यो कविता छैन मसँग, मेमोरीमा चाहिँ के छ भने कस्तो थियो त्यो कविता भन्ने पनि मलाई त्यति अहिले हेक्का छैन, याद छैन।
हजुर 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 हजुर।
तर पहिलो कविता त्यो मैले लेखेको थिएँ, त्यो पीडाकै कविता थियो। जस्तो कि मामा घरबाट हाई स्कुलसम्म पुग्ने बाटोमा, पुग्ने बाटो चाहिँ कस्तो थियो भने एकदमै ठाडो उकालो, तेर्सो ओह्रालो, सबै खालको त्यो पहाडको बाटो, मध्येमा पनि घना जङ्गलहरूले घेरिएको होइन। बाल्यकालको अवस्थामा घना जङ्गल, एकदमै गहिरो गहिरो खोँचहरू, एकदम काली लाग्दो भिरहरू क्रस गर्दै अनि ठुलो चिहान घारी थियो कि एउटा। अब अघि मैले भने
स्कुल जाँदाखेरि चिहान घारीमा त डर लाग्ने
सामान्य ग्रामीण परिवेशमा हुर्केको भने नि मैले, त्यसको पृष्ठभूमि के छ भने के हुन्छ भने अब ग्रामीण परिवेशमा हुर्केको मानिस अथवा बाल्यकालमा के हुन्छ भने विभिन्न खालको कथाहरू सुन्दै सुन्दै हुर्किन्छ, भूत प्रेतका कथाहरू होइन, विभिन्न खालका कथाहरू।
हो।
त्यो कथा सुन्दै हुर्किएको मान्छे त्यो चिहान घारीमा पुगेपछि म तर्सिन्थेँ जहिले पनि, जहिले पनि।
कुन ठाउँ?
याकुबाट याकु बिर्ताको स्कुल र त्यो याकु जिमी गाउँ र याकु बिर्ताको बिचमा त्यो एकदमै घना जङ्गल, अग्लो, एकदम काली लाग्दो भिरहरू है, अनि त्यस पछाडि ठुलो चिहानघारी।
याकुको चिहान घर, याकु बिर्ता। ए
चिहानघारीमा पुगेपछि जहिले पनि म त्रसित भएर त्यो बाटो बडो मुस्किलले क्रस गर्थेँ। धेरै जसो त अब साथीसँग भइन्थ्यो, सधैँ त साथी हुँदैन गाउँमा त, खाने टाइम मिल्दैन साथीहरूसँगको, एउटै टाइममा हुँदैन, अनि त्यहाँदेखि खाना खानु साथ झोला टिपेर हिँड्नुपर्ने।
हो, हुँदैन।
त्यो बाटोको वर्णन गरेर, त्यो बाटोले दिएको पीडालाई वर्णन गरेर मैले पहिलो कविता लेखेको थिएँ र मेरो चाहिँ कविताको श्रृङ्खला चाहिँ यसरी सुरु भयो। र अनि आममा
लगभग उमेरको हिसाब गर्दा त्यतिखेर 10-12।
मैले त्यो कविता चाहिँ जहाँसम्म लाग्छ 8 क्लास पढ्दा लेखेँ। 8 क्लास पढ्दा भनेको लगभग लगभग 8 वर्ष त्यो बाटो व्यतीत गरिसकेपछि त्यसको पीडा अनुभूतिहरू सङ्ग्रहित भइराखेको थियो मेरो दिमागमा, मन मस्तिष्कमा।
हो,
अनि त्यसलाई मतलब त्यो बाटोको पीडालाई व्यक्त गर्नको लागि मैले पहिलो कविता लेखेको स्मरण छ मलाई, त्यहाँदेखि सुरु भएको हो मेरो।
हजुर, हो। अहिले कविता लेखन र साहित्य विधाबाटै नेपाल प्रज्ञा प्रतिष्ठानको माननीय कुलपति हुनुहुन्छ। धेरै जनताले चाहिँ अथवा धेरै दर्शक श्रोताहरूले चाहिँ यो प्रज्ञा प्रतिष्ठानले चाहिँ के गर्छ है, यो के हो, यसले के काम गर्छ, राज्यका कुन काम गर्छ अथवा कुन क्षेत्रसँग सम्बन्धित रहेर यसले काम गरिराखेको हुन्छ भन्ने कुराहरू धेरैलाई थाहा छैन है, धेरैलाई थाहा छैन।
धेरैलाई थाहा छैन।
अनि के राज्यमा केही नीति निर्माणहरू बनाउने तहहरू पनि हुन्छ कि यसको, अनि यो विषयमा पनि अलिकति प्रस्ट्याइदिनु।
यो चाहिँ अब नेपाल प्रज्ञा प्रतिष्ठान भनेको चाहिँ 2014 सालमा स्थापित संस्था हो। यो धेरै पुरानो हो र पनि विडम्बना चाहिँ अघि तपाईँले भन्नुभयो महेन्द्र, राजा महेन्द्रले स्थापना गरेको 2014 सालमा।
यो त राजाले स्थापना गर्नुभएको छ है। हजुर
यसको स्थापना कालको उद्देश्य के थियो भने अघि तपाईँले भन्नुभयो नि, धेरैले थाहा छैन, अत्यन्तै पुरानो संस्था भएर पनि धेरै मानिसहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठान थाहा छैन।
हजुर,
यसको कारण के भने यसले गर्ने काम भनेको चाहिँ 2014 सालमा राजा महेन्द्रले एउटा प्राज्ञिक सत्ता निर्माण गर्नको लागि, प्राज्ञिक सत्ता स्थापना गर्नको लागि, साहित्यसँग सम्बन्धित, विचारसँग सम्बन्धित, दर्शनशास्त्रसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित, भाषा साहित्यसँग सम्बन्धित क्षेत्र यो र एउटा राज्य सञ्चालन गर्नको लागि राजनीतिलाई कुन दिशामा डोराउने भनेपछि एउटा प्राज्ञिक सत्ता अथवा सांस्कृतिक सत्ता जुन दिशामा छ अथवा जुन दिशामा प्राज्ञिक सत्ता र सांस्कृतिक सत्ता निर्मित छ, स्थापित छ, त्यसले तय गर्छ राजनीतिक दिशा चाहिँ, दिशा निर्देश गर्छ।
साहित्यसँग सम्बन्धित। ओहो हो, भनेपछि त
त्यसले गर्दाखेरि राजा महेन्द्रको आफ्नो लक्ष्य, आफ्नो विचारलाई अभिलेखीकरण त गर्नु पर्यो नि त, होइन? पुस्तक छाप्नु पर्यो होला, त्यो माथि अध्ययन अनुसन्धान गर्नु पर्यो होला, विभिन्न खालका कथा कहानीहरू बनाउनु पर्यो होला, भाषा साहित्यको काम गर्नु पर्यो होला, अनि न राजनीति दिशातिर निर्दिष्ट यो सांस्कृतिक सत्ताले निर्माण गरेको निर्दिष्ट दिशातिर राजनीति जान्छ, चल्छ। त्यो कारणले प्राज्ञिक सत्ता राजनीतिक एकदम त्यही हो त।
राजनीतिको पक्ष पोषण गर्नको लागि स्थापित भए जस्तो खालको हो कि?
भाषा साहित्य अब अहिले चाहिँ के छ भने मूलत नेपाल प्रज्ञा प्रतिष्ठानले भाषा साहित्य, दर्शनशास्त्र, समाजशास्त्र, संस्कृति आदिको काम गर्छ, होइन?
हजुर हजुर,
अब त्यसो भए संस्कृति भनिसकेपछि के त? चिन्तन प्रणाली हो, विचार निर्माण गर्ने चिज हो नि त संस्कृति भनेको त, होइन?
हो हो हो,
कस्तो वैचारिकी, कस्तो खालको चिन्तन प्रणाली हामीले स्थापित गर्यौँ भने देश कस्तो हुन्छ भन्ने हो नि त, होइन? त्यसले गर्दा राजनीतिलाई दिशानिर्देश गर्ने के अरे सांस्कृतिक सत्ता हो नेपाल प्रज्ञा प्रतिष्ठान भनेको, अङ्ग हो।
एउटा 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 अङ्ग भयो।
महेन्द्रले त्यसरी त्यो ढङ्गले त्यो लक्ष्यका साथ स्थापित गरेको नेपाल प्रज्ञा प्रतिष्ठान अहिले पनि त्यही त पटक पटक छलफल चल्छ नेपाल प्रज्ञा प्रतिष्ठानको भूमिकाबारे, के हो त्यसको भूमिकाबारे, कस्तो संस्कृतिको निर्माण गर्ने होला, होइन?
अहिले पनि त्यसरी नै चलिरहेछ।
कस्तो भाषा, जस्तो अहिले भनौँ न नेपाल त अहिले के त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ, होइन? दशकौँ भइसकेको छ, होइन? अब यसले कस्तो भाषाको काम गर्ने, कस्तो संस्कृतिको काम गर्ने, कस्तो साहित्यको काम गर्ने भन्ने प्रश्न उठ्दैन र?
हो हो
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको भाषिक, नेपाल प्रज्ञा प्रतिष्ठानको भाषिक भूमिका के त भनेपछि प्रश्न के हुन्छ, नेपाल चाहिँ बहुभाषी देश हो, होइन?
हो
78को सेन्ससले 124वटा भाषा छ भनेको छ।
हो।
त्यो भाषाहरूको सेवा गर्नु पर्यो एउटा, ती भाषाहरूबाट लेखिएका साहित्यको सेवा गर्नु पर्यो।
यो मन्त्री परिषदले निर्णय गरेर चयन गरेर राखिने होइन त?
मन्त्री परिषद भन्नाले यस्तो छ, यो खास गरी संस्कृति मन्त्रालय, यसको तालुकदार मन्त्री मन्त्रालय चाहिँ संस्कृति मन्त्रालय हो।
अन्तर्गत पर्यो। हजुर हजुर
त्यहाँबाट छनौट भएर अथवा त्यहाँको एउटा छनौट समितिबाट, सिफारिस समितिबाट सिफारिस भएपछि प्रधानमन्त्रीले नियुक्ति गर्ने हो।
हजुर। यो के हुन्छ भन्दाखेरि यो क्षेत्रले अहिले जस्तै गीत सङ्गीत क्षेत्रमा लागेका जति पनि कलाकारहरू हुन्छ, साहित्य क्षेत्रमा लाग्नुभएको साहित्यकारहरू हुनुहुन्छ। अनि राज्यले एकदमै उपेक्षित गर्यो, राज्यले एउटा केही ठाउँ पनि दिएन, राज्यले चाहिँ नि एउटा केही कलाकारको लागि एउटा केही विशेष भूमिकै दिएन भन्ने खालको धेरै कलाकारहरूको गुनासो आउँछ। यो चाहिँ प्रज्ञा प्रतिष्ठानले हेर्नुपर्छ कि पर्दैन?
होइन, प्रज्ञा प्रतिष्ठानले हेर्ने उसको क्षेत्र छ।
हो।
यो चाहिँ भाषा, साहित्य, दर्शनशास्त्र, समाजशास्त्र, संस्कृतिको क्षेत्रमा हेर्ने हो यसले।
हजुर हजुर
कलाकारहरूको क्षेत्र हेर्ने अथवा खास गरी गायक कलाकारहरू, सङ्गीतकारहरू, नाट्यकर्मीहरू हेर्ने बेग्लै प्रतिष्ठान छ।
हजुर हजुर हजुर। ए नाट्य,
त्यसलाई सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान भन्छ।
हजुर हजुर। ए
अब ललित कलाका मूर्ति, प्रस्तर मूर्तिहरूदेखि लिएर होइन, वास्तुकलाहरूदेखि लिएर विभिन्न ललित कलाको क्षेत्रमा काम गर्ने, फाइन आर्ट्सको विषयमा काम गर्ने बेग्लै छ ललित कला प्रज्ञा प्रतिष्ठान। अब राज्यले कलाकारहरूको उहाँहरूको विचार अथवा उहाँहरूलाई लाग्छ राज्यले हेरेन भन्ने त्यो आम गुनासो देखिन्छ पनि, सुनिन्छ पनि। यस्तो छ, तिनै साहित्यकारहरू, कलाकारहरूसँग प्रत्यक्ष संवाद गर्ने, प्रत्यक्ष सरोकार राख्ने संस्थाहरू त छ नि त।
हजुर। हो हो हो
यो राज्यले नै बनाएको हो नि त। नेपाल प्रज्ञा प्रतिष्ठान एउटा ठाउँमा छ, ललित कला प्रज्ञा प्रतिष्ठान एउटा ठाउँमा छ, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान एउटा ठाउँमा छ।
हो हो हो
आफ्नो आफ्नो विधागत रूपले त जस्तो अब तपाईँले भन्नु चलचित्र विकास बोर्ड छ, अर्को सांस्कृतिक संस्थान छ, कलाकारहरू जोडिने, साहित्यकारहरू जोडिने थलो त राज्यले त निर्माण गरेको छ। अब टोटल राज्यले आममा कलाकारहरूको दुखेसो हामीले हेरेन भन्ने त्यो हुन पनि सक्छ। किनभने राज्य भनेको कस्तो भने एउटा सट्ट हेर्दाखेरि तुरुन्तै भन्दाखेरि राज्य अमूर्त जस्तो लाग्छ नि, होइन?
हो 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 हो।
क्या हो क्या हो राज्य भनेको, तर त्यहाँभित्र छिरिसकेपछि त्यसको मूर्तताहरू खुल्दै जान्छ। कस्तो वैचारिकले राज्य चलाइराखेको छ, होइन? कस्तो समुदायको अनुहार छ त्यहाँ, कस्तो मानिस त्यहाँ पुगेको छ, तिनले कला बुझेको छन् कि छैनन्, तिनले संस्कृति बुझेको छन् कि छैनन् भन्ने एउटा प्रश्न पनि कलाकारहरूको हो भने त्यो जायज नै छ भन्ने लाग्छ मलाई। किनभने एउटा मान्छेले मात्र, एउटा कलाकारले मात्रै भनेको हो भने त, आम कलाकारहरूले भन्छन् भने त्यसमा कहीँ प्रश्न छ भन्ने लाग्छ मलाई।
कमी कमजोरी छ भने
किनभने अघि मैले भने राज्य मूर्त अमूर्त जस्तो लाग्छ, तर भित्र छिर्दै गयो भने त्यहाँ विचार पनि छ, राजनीति पनि छ, होइन, अनुहार छ, मान्छेको समुदाय छ, त्यहाँ धर्म छ होला, यी विभिन्न कुराहरू छ नि त।
हो
त्यसले गर्दा छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै हेर्दाखेरि चाहिँ त्यहाँ मूर्तता पनि देखिन्छ, मूर्तिकरण पनि त्यहाँ हामीले गर्न सकिन्छ।
हो
त्यसले गर्दाखेरि राज्य हाँक्ने मानिसहरू, राज्य टोटल राज्य भन्ने हो भने त एउटा अमूर्त जुन कुरा हो नि त्यसलाई भन्दा नि त्यो राज्य हाँक्ने, त्यहाँ पुगेर नीति निर्माणको तहमा काम गर्ने मानिसहरूको ल्याकिङ होला भन्ने लाग्छ
केही कमी, हजुर, कमी कमजोरी छ भने राज्यले हेर्नु पर्यो
मलाई। किनभने कला, साहित्य, दर्शन, अघि मैले भने नि प्राज्ञिक सत्ता, सांस्कृतिक सत्ताको कुरा गरेँ नि। प्राज्ञिक सत्ता बुझ्नको लागि अथवा बुझ्ने मानिस राजनीतिमा हुनुपर्छ,
अनि जनताको माग पुरा हुन्छ।
राजनीतिमा हुनुपर्छ, राज्यमा हुनुपर्छ भनौँ न। खास गरी मानिसहरूले राज्य भन्छ नि, राज्यभित्र हुनुपर्छ, अनि मात्रै अब कलाको महत्त्व बुझ्ने, साहित्यको महत्त्व बुझ्ने, भाषाको महत्त्व बुझ्ने।
हो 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 हो
अब भाषाको कुरा गर्नुहुन्छ तपाईँ, अघि मैले 124 भाषा छ भने हाम्रो मुलुकमा कैयौँ मानिसलाई लाग्दैन कि 124वटा भाषा छ भनेर, एउटै मात्रै भाषा छ यो देशमा भन्ने खालको राजनीतिज्ञहरू पनि छन् यहाँ, छन् नि त।
हजुर, लाग्दैन। हो नि, हो नि,
एउटै मात्रै भाषा छ, त्यही भाषा मात्रै हो राज्यको भाषा भन्ने मानिसहरू पनि राजनीतिमा छैनन् र।
हो हो,
अनि त्यस्ता खालका मानिसहरू राजनीतिमा पुग्यो भने अरू भाषाको हविगत के हुन्छ होला त भन्नुहोस् त।
ओझेलमा पर्यो। चार जात 36 वर्णको फुलबारी भइसकेपछि त्यही अनुसारको आफ्ना आफ्ना जात जाति विशेष अनुसारको भाषाहरू
अनि अरू भाषाको हविगत त मर्ने नै भयो नि बिचाराहरू, होइन?
ओझेलमा पर्यो।
ती भाषामा काम गर्ने भाषाविदहरू, भाषिक अभियन्ताहरू, उनीहरूको पनि गुनासो होला। कलामा पनि त्यही कुरा लागु हुन्छ। महत्त्व बुझ्नु पर्यो नि त।
हजुर।
देशको सम्पदा हो।
हजुर।
मुलुक राजनीतिले मात्रै निर्माण हुँदैन। एउटा देश निर्माण हुनको लागि थुप्रै अङ्ग अवयवहरू चाहिन्छ। ती प्रत्येक अङ्ग अवयवहरूको आफ्नो आफ्नो महत्त्व छ र त्यसको युनिफाइड एउटा चित्र चाहिँ देश हो भन्ने विचार गर्नु पर्यो नि त। त्यही विचार नपुगेर होला कलाकारहरूको दुखेसो, साहित्यकारहरूको दुखेसो, त्यस्तो लाग्छ मलाई।
त्यो ठाउँसम्म त्यही क्षेत्रसँग सम्बन्धित मान्छेहरू राज्यको निकायमा पुग्नु पर्यो।
सम्बन्धित होइन, जस्तो अब भन्नुहोस् न, प्रधानमन्त्री को बन्छ भने चाहिँ प्रधानमन्त्री चाहिँ साहित्यकार पनि हुनुपर्छ, लेखक पनि हुनुपर्छ, गायक पनि हुनुपर्छ, सङ्गीतकार पनि हुनुपर्छ, राजनीतिज्ञ पनि हुनुपर्छ भन्ने होइन क्या। प्रत्येक चिजको महत्त्व बुझ्ने मान्छे चाहिन्छ भन्नु खोजेको।
बुझ्ने मान्छेहरू।
जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति छु नि अहिले म, सबै विषयमा म पारङ्गत छैन नि त, एउटा नेतृत्व हो नि त।
हजुर। हो, सही कुरा,
त्यो नेतृत्वले चाहिँ हरेक विषयको देश निर्माण गर्नको लागि, देश स्थापित हुनको लागि, देश सञ्चालन हुनको लागि के के चिजको चाहिँ आवश्यकता पर्छ र के के चिजको महत्त्व छ भन्ने कुरा चाहिँ बुझ्नु त पर्यो नि त।
सही कुरा। यो कवि विशेष गरेर यहाँलाई चिनाउने चिनारी भनेको चाहिँ स्टार्टिङ फेजबाट चाहिँ कविता है।
मूलत मैले कविता
कविता बिनाको भुपाल राई कसरी कल्पना गर्दा?
कवि अहिलेको यो स्टेजमा आएपछि त कविता बिनाको भुपाल राई कल्पनातीत विषय हो, यो कल्पना गर्नै नसकिने विषय हो।
हो, हो,
तर मैले कविता नलेखेको भए चाहिँ के हुन्थ्यो भन्ने चाहिँ प्रश्न अब गर्न सकिन्छ, के गर्थेँ होला भन्ने चाहिँ प्रश्न गर्न सकिन्छ।
सही कुरा।
किनभने कविता नलेखेको भए त्यसको क्षतिपूर्ति कुन विधाबाट गर्न सक्थेँ होला र कहिलेकाहीँ म पनि सोध्छु के गर्थेँ होला कविता नलेखेको भए।
ओहो, ओहो, त्यसको त्यो कल्पना गर्नुहुन्छ तर यो हुन्थ्यो कि भन्ने खालको त्यस्तो कुनै मनमा भावहरू
त्यस्तो त हुँदैन। मान्छे यो गर्छु ऊ गर्छु यस्तो हुन्छु, कुनै समयमा पुगेर त्यहाँ त्यो ठाउँमा पुग्छु भन्ने हिसाबले त योजनाबद्ध ढङ्गले मान्छे चल्दैन क्या। अब म कुलपति छु अहिले, मैले कविता लेख्न सुरु गर्दा कुलपति हुन्छु भनेर लेखेको होइन नि त।
चल्दैन, चल्दैन। हजुर, थिएन,
यो त एउटा कस्तो भने तपाईँको प्रक्रियागत ढङ्गले अगाडि बढ्दै जाँदाखेरि हुने कुरा हो नि त। यो त हुने कुरा कहिले नहुन सक्छ, कहिले हुन सक्छ।
हुने कुरा हो, कहाँ पुगिन्छ भन्ने। हजुर,
योजनाबद्ध ढङ्गले मानिसको जीवन चल्दैन।
चल्दैन।
जो योजनाबद्ध ढङ्गले म यो यति समय पछाडि यो गर्छु, यति समय पछाडि यो गर्छु, यति समय पछाडि यो गर्छु भन्ने डायरीमै टिपोट गरेर लेख्छन् नि, यसले चल्छन् नि, त्यस्तो हुँदैन जीवन।
हजुर, हजुर, त्यो नहुने रहेछ। त्यस्तो जीवन।
जिन्दगी भनेको त बडो यो कस्तो भने तपाईँको एक खालको त्यो आकस्मिकता हो क्या जीवन भनेको।
हजुर, त्यो विषयमा पनि मैले अलि अलिक पछि प्रयोग के अरे पछि आउँछु। यो गीत र कविता छ नि, गीत र कविताको फरक
सामान्यतया मेरो दृष्टिमा गीत पनि कविता हो।
हो?
गीत पनि कविता हो। गीतलाई लेख्ने आफ्नो आफ्नो शैली हुन्छ। जस्तो म चाहिँ पहिला लेख्दाखेरि मैले गीत पनि थुप्रै लेखेको आधारले
हजुर, हजुर,
गीती छन्दमै लेखे पनि म कविता भनेर लेख्छु पहिला, अथवा गेय छन्दमै भए पनि त्यो कविताभन्दा टाढा नपारी लेख्छु म, भन्नाले त्यहाँ कवितात्मकता हुन्छ क्या गीतमा।
गीतमा पनि
त्यो हिसाबले त कवितै हो। अब प्राविधिक रूपले गाएपछि गीत गीत बन्ने हो, होइन, गीत गीत बन्ने हो। अब कैयौँ नगाइएका गीतहरू चाहिँ कविता हुन् फेरि, यदि त्यो कलात्मक ढङ्गले र कवितात्मक ढङ्गले र काव्यिक ढङ्गले लेखिएको कुनै गीत गाइएको छैन। जस्तो तपाईँले उदाहरण, मेरो दुईटा गीत सङ्ग्रह छ, दुईटा गीत सङ्ग्रहमा सबै गीत त रेकर्डेड छैनन्, होइन, रेकर्ड नभएका बाँकी गीतहरू कविता हुन्।
छैन। हजुर,
एउटा कुरा त्यो यो चाहिँ काव्य के अरे कवितात्मकताको हिसाबले भनेको, तर फरक त छ, फरक केही न केही फरक छ।
हजुर, हजुर,
जस्तो कविता चाहिँ कस्तो भने एउटा महासमुद्र जस्तो हो क्या त्यो, त्यहाँ जे पनि छ, जे पनि अट्न सक्छ, जे पनि बग्न सक्छ, होइन। तर गीत भनेको चाहिँ महासमुद्र होइन, उसको रचनात्मक मतलब उसको ढाँचादेखि लिएर होइन, त्यहाँ प्रयोग हुने शब्दावलीहरूदेखि लिएर त्यो चाहिँ सानो एउटा छरछरे खोला जस्तो हो क्या।
अथवा झरना जस्तो अथवा सर्र जरुवाबाट बग्दै गरेको धारा जस्तो हो।
गीत चाहिँ
मतलब सानो अंशमा व्यक्त गर्ने चिज, बडो तरल चिजहरू, भावनात्मक चिजहरू, अलिकति निजात्मक चिजहरू व्यक्त गर्ने विधा गीत हो। अनि कविता चाहिँ कस्तो भने, जस्तो कवितामा तपाईँ जे पनि वैचारिक कुराहरू गर्न सक्नुहुन्छ नि, जे पनि होइन, जे पनि लेख्न सकिने भयो नि कविता, त्यो ठुलो महासागर हो।
गीत कविता हो। कविता हजुर हजुर,
गीतमा चाहिँ सबै कुरा एउटा गीतमा लेख्न सकिँदैन।
गीत कविता हो, कविता गीत हो भन्न पनि मिलेन।
कविता गीत होइन, गीत चाहिँ कविता हो।
कविता गीत होइन, गीत चाहिँ कविता हो,
गीत चाहिँ कविता हुन पनि सक्छ, तर सबै गीत होइन।
सबै गीत होइन,
सबै गीत जस्तो जहाँ चाहिँ अलिकति काव्यिकता छ होइन, काव्यको जहाँ सम्भावना अथवा काव्य जहाँ देखिन्छ, जहाँ पाइन्छ, त्यो चाहिँ कविता हो।
कविता हो। आदरणीय दर्शक श्रोताहरू, सप्तरङ्गी कार्यक्रममा आजको अतिथि माननीय नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भुपाल राईसँगको संवाद गरिरहेका छौँ हामी। देश विदेशमा रहेर आजको कार्यक्रम हेरिरहनु भएको छ। कार्यक्रमलाई मन पराइदिनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु र कार्यक्रम हेरिसकिसकेपछि क्यानभास म्युजिक राजन रायमाझी युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। आजको कार्यक्रमलाई प्रायोजन गरेको छ कोकोन माइग्रेसन एन्ड एजुकेसन, यो स्टार मलमा रहेको छ। यहाँबाट युके, क्यानाडा, जर्मन, जापान हरेक ठाउँमा त्यहाँ अध्ययन गरेर जान सक्नुहुन्छ। म स्क्रिनमा त्यहाँको नम्बर राखिदिन्छु।
Welcome to Cocoon. Are you a students or parents seeking to navigate the complex world of education? Look no further. Cocoon Education and Migration will provide you a best counseling and excellent guidance for your abroad studies. We have a best IELTS and PTE classes from our experienced tutor who will guide you to achieve your better and desired score. Discover the world of education possibilities with Cocoon Education and Migration. Do visit us at Star Mall, Kathmandu.
अब फेरि कुराकानीमै म जोडिन्छु। अलिकति प्रसङ्गलाई फरक धारमा मैले ल्याउन खोजेँ। प्रेम के हो? मानव जीवनमा प्रेमको आवश्यकता छ?
अत्यावश्यकता छ, यो अत्यावश्यक चिज हो यो प्रेम भने।
मैले मेरो प्रोग्राममा विभिन्न व्यक्तित्वहरूलाई ल्याएँ, म प्रेम बिना पनि बाँच्न सक्छु, प्रेम केही नै होइन भन्ने खालको व्याख्या पनि गर्नुभयो।
बिना प्रेम
आफ्नो आफ्नो व्याख्या हो है। अनि यहाँलाई के लाग्छ, के हो प्रेम? मानव जीवनमा प्रेम बिना बाँच्न सकिँदैन या सकिन्छ? आवश्यकता
मानिसको जस्तो शारीरिक, भौतिक अथवा शरीरको जुन संरचना छ नि, हामी शारीरिक रूपले जसरी हिँड्छौँ नि, त्यसलाई पोषण चाहिन्छ नि, होइन?
हो। पोषण चाहिन्छ, खानेकुरा चाहिन्छ, भोजन चाहिन्छ।
भोजन चाहिँदैन? भावनात्मक पोषण भोजन चाहिँ प्रेम हो मानिसको।
मानिसको भावनात्मक पोषण या भोजन भनेको चाहिँ प्रेम हो।
पोषण अथवा भोजन भनौँ न, प्रेम हो। को भन्छ प्रेम बेगर, प्रेम बिना बाँच्न सक्छु भने कसले भनेको म त थाहा छैन, तर प्रेम बिना कसरी बाँच्न सकिन्छ होला?
कति राम्रो व्याख्या। हजुर
प्रेम भनेको कस्तो भने मानिसलाई के लाग्छ भने प्रेम भन्नुसाथ एउटा विपरीत लिङ्गी अथवा खास गरी प्रेमी प्रेमिका, केटाकेटी बिचको घनिष्ठ सम्बन्धलाई मात्र प्रेम हो भने कोही त्यो बेगर पनि बाँचेका होलान्, होइन?
हजुर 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 हजुर
माया, प्रेम, स्नेह, सद्भाव बेगर त कसरी बाँच्न सकिन्छ? मान्छे त बाँच्न सक्दैन। अघि मैले भने नि, मनोवैज्ञानिक भावनात्मक पोषण प्रेम हो, त्यो जुनसुकै खालको प्रेम होस्।
हजुर। दुःखबाट छुटकारा पाउनको लागि कुनै एउटा विशेष यहाँको भनाइ।
टिप्स।
धेरै मान्छेहरू दुःखको समुद्रमा डुबेर नि हैरान भएर अहिलेका युवाहरू पुरै डिप्रेसनमा गइसकेका छन्। या आर्थिकको कारणले होस् या मानसिक कारणले होस् या स्वास्थ्यको कारणले, हरेक कारणले है। त्यो भएको हुनाले मैले यो क्वेसन राखेँ आज, नयाँ क्वेसन। म यो क्वेसन प्रायः राख्दिनँ थिएँ। यहाँ अलिक बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यहाँको परिभाषाबाट पनि अब यो दुःखबाट छुटकारा पाउने केही कुराहरू निस्किन्छ कि भनेर।
दुःखबाट कसरी छुटकारा पाउन सकिन्छ? दुःख के हो?
दुःखबाट कसरी छुटकारा पाइन्छ भन्ने विषय अब ठ्याक्कै बुद्ध दर्शनमा जाने हो भने त दुःखको पनि निदान छ, होइन?
हजुर हजुर
दार्शनिक हिसाबले, बुद्धको हिसाबले भन्यो भने त छ नि त, दुःखको कारण छ, दुःख छ, तर दुःख निदान गर्न सकिन्छ भन्ने छ नि त बुद्ध धर्ममा।
हजुर हजुर।
अब मलाई नै सोध्नुहुन्छ भने मानिस जसरी प्रेम बेगर बाँच्न सक्दैन नि, मानिसको अर्को पाटो दुःख पनि हो नि त, होइन?
हजुर। छुटकारा कसरी पाउन सकिन्छ?
दुःख नै छैन भने, तपाईँसँग भित्र तनावै छैन भने के गर्न सक्नुहुन्छ? केही पनि गर्न सक्दैन। सुखै सुख, सुखै सुख, जहिले पनि 24 घन्टा खुसीका खुसी, खुसीका खुसी, त्यो मानिसले केही पनि गर्न सक्दैन।
अहङ्कारी हुन्छ,
सुख मात्रै भएको, खुसी मात्रै भएको मानिस एक त हुँदैन, होइन? र गर्नको लागि दुःख, कुण्ठा, तनाव भन्छ नि मानिसलाई
चाहिन्छ, आवश्यक हो।
एकदमै आवश्यक हो। जस्तो कि मेडिकल टर्ममा हेर्ने हो भने त्यो तनावलाई, दुःखलाई एङ्जाइटी भन्छ, होइन? एङ्जाइटी छैन भने, नर्मल खालको एङ्जाइटी छैन भने त्यो मानिसले केही पनि गर्न सक्दैन भनिन्छ।
है, हो हो।
तनाव हुनु पऱ्यो नि त। अब तर कसरी छुटकारा पाउने भने चाहिँ दुःखबाट छुटकारा होइन, दुःखलाई बाटो सम्झेर, एउटा पाटो सम्झेर, त्यसलाई एक खालको ऊर्जा सम्झेर सङ्घर्षशील हुनुपर्छ, छुटकारा मिल्छ, सुख आउँछ। तर के भने एउटा कुरा चाहिँ के भने दुःख भनेको चाहिँ मानिसको जीवनभरि प्राय साथै रहने एउटा स्थायी तत्त्व पनि हो।
सङ्घर्ष है।
सुख बरु क्षणिक हुन सक्छ होला, होइन?
सुख चाहिँ कसरी प्राप्त गर्न सकिन्छ त?
त्यही त, दुःखबाट सङ्घर्षशील भएर त्यसलाई ऊर्जा ठानेर
सुख प्राप्त गर्न सकिन्छ
अगाडि बढ्यो भने सुख प्राप्त हुन्छ।
भनेपछि दुःखलाई पनि,
यो चाहिँ बडो आध्यात्मिक पनि दार्शनिक पनि प्रश्न भयो।
हजुर हजुर, होइन, दुःख पनि साथी हो, दुःख पनि जीवनमा चाहिन्छ भन्ने कुरो आयो यहाँको है।
मूलत होइन चाहिन्छ होइन, त्यो दुःख त भइ नै हाल्छ नि, दुःख त भइ नै हाल्छ नि।
भइ नै हाल्छ।
तपाईँले सोचे जस्तो सधैँ तपाईँको जीवन कहाँ चल्छ र? चल्दैन नि त। चल्छ र? तपाईँ यहाँबाट हिँड्दा हिँड्दा तपाईँले के सोचेर जानुहुन्छ, तपाईँले त्यो प्राप्त गर्नु, तपाईँले दुःख सुरु भइहाल्छ, त्यहीँबाट दुःख, त्यहीँ नै दुःख हुन्छ। अनि यो दुःख हो, यसैलाई चाहिँ पक्रेर अब जीवन गुजारा गर्छु, जीवन चलाउँछु भनेर त साध्य हुँदैन नि त। त्यसलाई त के भन्छ, त्यसलाई त नागेर जानु पर्यो नि त। त्यो नागेर जानु भनेको सङ्घर्ष गर्नु हो,
सङ्घर्षमा सफल भइसकेपछि चाहिँ हाम्रो चाहिँ नै सुख प्राप्ति भयो है।
सङ्घर्ष गर्नु हो, त्यो हो।
अलिकति धर्ममा पनि अगाडि बढ्यौँ है। यो दान र धर्मलाई कसरी लिनुहुन्छ दाजु? अहिले दान गर्ने प्रचलन म्याक्सिमम छ कि?
अनि दानको विषय चाहिँ कस्तो भने तपाईँको धर्मको नाममा हो भने, विशुद्ध धर्मको नाममा दान कसैले गर्छन्, हिन्दू दर्शन अनुसार माथि स्वर्गमा पुग्छु दान गरेँ भने भन्ने हिसाबले हो भने त त्यो आडम्बर हो। अब मानवताको नाताले कोही भोको मान्छेलाई, कोही नाङ्गो मान्छेलाई दिने भनेको त त्यो त मानवताको कर्तव्य नै हो नि, ड्युटी हो नि।
त्यो चाहिँ हो हो हो,
तपाईँ नाङ्गै हुनुहुन्छ मेरो अगाडि, मसँग 18वटा कोट छ, दुईवटा कोट दिँदा के हुन्छ?
सही कुरा।
तपाईँ भोको हुनुहुन्छ होइन, हप्तौँ अगाडिदेखि तपाईँ भोको हुनुहुन्छ, मसँग 20-25 हजार पैसा छ, अतिरिक्त पैसा छ, तपाईँलाई 10,000 दिँदा के हुन्छ? तर यो धर्मको नाममा हुनु हुँदैन।
विशुद्ध
तपाईँको जीवन रक्षाको लागि हो भने
आवश्यक छ, हुनुपर्छ।
र मलाई त्यो बोध हुनु हुँदैन कि तपाईँले दिएर म धर्म कमाउँछु भन्ने बोध
अहिले प्रचलन चाहिँ बाढी चाहिँ त्यसको आयो कि।
हुनु होइन। त्यो धर्मको नाममा हो भने चाहिँ त त्यो एक खालको ढोङ हो, ढोङ नै भन्छु म त।
हजुर हजुर,
तर मानिसलाई मानिसले सहयोग गर्नुपर्छ, किनभने संसारमा 8 अरब मानिस छन्, एकले अर्कालाई सहयोग गरेर बाँचेको छ।
होइन र? एकले अर्कालाई सहयोग गरेर, एकले अर्कालाई प्रेम गरेर, सद्भाव गरेर न मानिस बाँचिएको छ।
सहयोग गरेर निस्वार्थ हुनु पर्यो।
त्यसले गर्दाखेरि तपाईँसँग अतिरिक्त आय छ, तपाईँको अगाडि म भोकै छु, अन्त मलाई दिँदा के हुन्छ त? तपाईँको के जान्छ? आखिर तपाईँ मरेर जाँदाखेरि लगेर जाने होइन। त्यो खालको फिलिङ्स हो भने चाहिँ आध्यात्मिक हिसाबले हेर्दाखेरि आध्यात्मिक जस्तो देखिन्छ होला मेरो कुरा, तर यो भौतिक कुरा हो।
हजुर,
एकले अर्कालाई सहयोग गर्नु नै भौतिक कुरा।
यो मृत्युको बारेमा अलिकति कुरा आयो। मेरो मृत्यु केही होइन भए शब्द मात्र, म मरेको भोलिपल्ट केवल 2 दिन मात्र।
2 दिन मात्र।
यो शब्द चाहिँ ले चाहिँ मलाई यस्तो दिल छोएको छ, मेरो मात्रै होइन है। यो शब्दभित्र गहिराइमा डुब्ने जति पनि अब मान्छेहरू हुन्छन् सबैको दिललाई छुन्छ। यो कुन परिवेशमा लेख्नुभयो अलिकति यसको बारेमा बताइदिनुहोस् त।
अनि परिवेश
मेरो मृत्यु केही होइन भए शब्द मात्र, म मरेको भोलिपल्ट केवल 2 दिन मात्र।
भए शब्द मात्र, म मरेको भोलिपल्ट केवल 2 दिन मात्र। यो परिवेश भन्दा पनि कस्तो भने अघि साङ्केतिक रूपले धेरै कुराहरू गर्दै गर्दै आइयो, दुःखको कुरा पनि गरियो, प्रेमको कुरा नि गरियो।
कस्तो परिवेश आएको थियो? हजुर,
यी सबैसँग जोडिएको, मानिसको जीवनसँग जोडिएको अर्को पाटो मृत्यु पनि हो, होइन? मान्छे बाँच्नको लागि उसको जिजीविषा यस्तो प्रगाढ छ कि जस्तो अवस्थामा बाँच्न चाहन्छ, होइन? तर एकपल्ट त मृत्यु त आउँछ। मृत्यु चिन्तनको गीत हो यो, कि यो अलिकति यसमा चाहिँ मृत्युलाई लिएर अलिकति घनीभूत ढङ्गले विचार गरिएको गीत हो यो, मृत्यु चिन्तनको गीत।
है, ओहो। यो
अब मृत्यु त अब अनिवार्य चिज हो, आउँछ नै आउँछ, होइन?
आज दाजुलाई एउटा क्वेसन सोध्छु, मान्छे मर्नदेखि 99.9% नै डराउँछन् जस्तो लाग्छ, यहाँलाई कस्तो लाग्छ?
मृत्यु भनेको समाप्ति हो, होइन? जीवनको समाप्ति लाग्छ, स्वाभाविक हो, सबैले जस्तो मलाई पनि लाग्छ।
डर कतिको लाग्छ? है, लाग्छ।
कैयौँ मानिसहरू भन्छन् म मृत्युसँग डराउँदिनँ भन्छन्, होलान् कोही कोही मानिसहरू। म एकदम सामान्य मानिस हुनाले मलाई पनि मृत्युसँग डर लाग्छ। किन डर लाग्छ भने मेरो जीवनको समाप्ति हो नि त त्यो। त्यस पछाडि त संसार रहे पनि म खुद मेरो व्यक्तिको लागि त त्यो त अर्थ रहेन नि त, बाँचिन्जेल न हो, सधैँ बाँचिरहँ भन्ने एउटा जिजीविषा हुन्छ नि त मान्छेमा।
हो हो नि, हजुर, हो हो,
वर्ष हजार वर्षको आयु भए कस्तो हुन्थ्यो होला भन्ने हो, हुन्छ नि त मान्छेहरूलाई। त्यसले गर्दा समाप्तिसँग कुनै पनि चिजबाट त्यो इन्डिङ पोइन्ट हुन्छ नि, त्यो इन्डिङ पोइन्टबाट डराइन्छ क्या मान्छे। मृत्यु कल्पना गर्नुहोस् त, डर भयावह छैन, छ नि, डरलाग्दो चिज हो नि त्यो।
हो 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 हो।
त्यस पछाडि फेरि अर्को जीवनको कल्पना गर्न सकिँदैन।
अहिले युवा अवस्थामा मान्छेहरूलाई धेरै ऋण लागेको हुन्छ कि दाजु, धेरै ऋण लागेको हुन्छ, बिजनेस व्यवसाय सानो हुन्छ, त्यो ऋणलाई चुक्ता गर्न सक्छु कि सक्दिनँ भनेर मान्छेहरू धेरै चिन्तित हुनुहुन्छ है। एउटा सानो एउटा टिप्स दिनुहोस् कि ऋणमा डुबेका मान्छेहरू पनि त्यो आँटले सजिलै बाहिर निस्क्यो।
ऋणमा के कारणले डुब्यो भन्ने प्रश्न गर्नुपर्छ, प्रश्न गर्नुपर्छ।
व्यवहार गर्दा गर्दै, घर चलाउँदा चलाउँदै, व्यवहार गर्दा गर्दै त्यस्तै त्यस्तै कसैले फसाए, कसैले के गरे, यस्ता कुराहरू पनि आउँछन्। धेरै नेपालीहरूको त्यस्तो छ
ऋणको बारेमा चाहिँ म टिप्स दिन सक्दिनँ। किन सक्दिनँ? कारण छ कि जन्मेदेखि अहिलेसम्मको उमेरमा मलाई कसैको ऋण छैन।
है।
किन मैले ऋणै लिइनँ। ऋण लिनुको एउटा कारण अतिरिक्त व्यय गर्ने बानी पनि हो होला। मलाई कहिले अतिरिक्त खर्च पनि चाहिएन। व्यक्तिगत रूपले भन्नुहुन्छ भने मलाई धेरै पैसाको जरुरत कहिले चाहिएन, कहिले भएन। न मसँग अहिले बिल्डिङ छ, न मसँग गाडी छ, निजी गाडी छ, न मसँग ठुलो ब्याङ्क ब्यालेन्स छ। सन्तुष्टि, सन्तोषका साथ अहिलेसम्म म दुई साग भात भए पुग्छ,
कस्तो राम्रो, खुसीले
होइन, यति लगाउनु भए पुग्छ भनेर हिँडेको मान्छे, त्यस्तो मान्छेले ऋणको आवश्यकता पर्दैन र ऋण चाहिँदैन पनि। र अहिलेसम्म मलाई कसैको ऋण नहुने, राइट, एउटा महत्त्वाकांक्षा, अर्को अतिरिक्त व्यय गर्ने मानिसहरूको ह्याबिट हुन्छ क्या कसै कसैको, मतलब आफ्नो आय आर्जन नभए पनि ऋण काटेर भए पनि सो गर्ने, देखाउने, छिमेकीले देखाउने, कोही साथीहरूले देखाउने होला, होइन, कोही उसका चाहिँ अब प्रेमी छ भने प्रेमिकाले देखाउने होला।
महत्त्वाकांक्षा ठुलो हुने मान्छेहरूको लागि मात्रै भयो है। हजुर।
यो एक खालको लत हो क्या, नसा हो।
हो, नसा हो।
त्यो लत कहिले मलाई लागेन। मलाई जीवनमा कहिले पनि, अघि म फेरि पनि जोड्छु, जीवनमा कहिले पनि म बिल्डिङ कमाउँछु भनेरै लागेन
दाजुले घर बनाउनु भएको छैन
छैन। म मेरो घरमा छैन जीवनमा। तपाईँलाई आश्चर्य लाग्ला, यो तपाईँको टेलिभिजनबाट पहिलोचोटि म खुलासा गर्दैछु, मेरो नाममा एक चिम्टी माटो छैन। यो देशमा मात्र होइन, पृथ्वीमै छैन। कहिले लोभ पलाएन मलाई।
है।
अहिले पनि तपाईँको गोजीमा
यो त अरबौँमा एकजनाको एउटा विचार होला,
होला सायद सम्भवतः, मलाई अहिलेसम्म पनि मेरो नाममा जग्गा होस्, मेरो नाममा एउटा घर होस्, मेरो एउटा कार होस्,
लागेन।
एकाडेमीमा नेपाल
घर परिवारले पनि खोज्नु भएन।
किनभने मेरो स्वभाव त्यस्तो देखेपछि कसैले खोजेर कसरी पाउँछ र, पाउँदै पाउँदैन नि।
हो।
नेपाल प्रज्ञा प्रतिष्ठानमा आएर कुलपति भएर गाडी चढ्दैछु, यो सरकारी गाडी हो। यो सरकारी गाडी छोडेपछि म फेरि फुटपाथमै हो। त्यसले गर्दाखेरि मलाई ऋणको अनुभूति छैन क्या, ऋणको महसुस छैन मलाई। त्यसले गर्दाखेरि ऋणबाट कसरी छुटकारा पाउने भन्ने चाहिँ ठुलो महत्त्वाकांक्षा नपालौँ, अतिरिक्त खर्च गर्ने बानी छोडौँ, त्यही हो टिप्स।
यौन र जीवनको फरक।
जीवनको एउटा आधारभूत आवश्यकता नै हो यौन।
यौन बिना मान्छे जिउन सक्छ दाजु?
कसरी म त
महात्मा साधु
होइन, यस्तो छ, कसैले उसको प्रकृतिमाथि भन्दैछु नि, बुझ्नु होला नि, नेचुरल कुरा हो नि त।
बुझेँ बुझेँ, नेचुरल।
कोही आफ्नै मतलब आफू अस्तित्ववान भएको जुन स्थिति छ नि, त्यसमा त प्रकृति नेचर जोडिएको छ नि त। त्यो प्रकृतिमाथि नै कसैले धावा बोल्छ भने त ठुला ठुला साधु सन्तहरू हुन्छन् अरे, होइन, ब्रह्मचारी हुन्छन् अरे भनेको सुनेको छु मैले। तर त्यहाँ पनि त कहिलेकाहीँ ब्रह्मचारीहरूले पनि त कहिलेकाहीँ हिंसा गरेको घटनाहरू त आउँछ नि त। किन आउँछ भने त्यो नेचर, प्राकृतिक आवश्यकता हो नि त। त्यसले त यौन भने यौनलाई स्वाभाविक रूपले लिनुपर्छ।
दिनुपर्छ।
शरीरको
त्यसको विरुद्धमा कसैले धावा बोल्छ भने त्यो चाहिँ त्यो पनि ढोङ्गी हो जस्तो खालको है।
ढोगी हो, शरीरको प्राकृतिक जैविक आवश्यकता हो नि त त्यो त।
हजुर।
अब मानिसलाई मात्रै हो त, चराचर जगतलाई हेर्नुहोस् न त, जनावरहरूलाई हेर्नुहोस्, फुलको परागहरूमा पनि त तपाईँको एक खालको परागसेचन हुन्छ, त्यो त नेचरले दिएको हो नि त।
हो।
रिप्रोडक्सन एउटा को सिस्टमलाई सञ्चालन गर्नको लागि पनि त हो यौन भनेको। त्यसले गर्दाखेरि मलाई चाहिँ यौनको बारेमा बोल्नको लागि त्यस्तो अप्ठ्यारो लाग्दैन, किनभने यो अघि मैले भने नि, प्राकृतिक जरुरीलाई, जैविक जरुरीलाई अन्यथा किन ठान्ने?
दाजुको प्रेम विवाह, हजुर, प्रेम, हजुर हजुर,
बरु समाजले चाहिँ यसलाई अतिरञ्जित गरिदिएको छ। यौन किन विवादमा पर्छ,
हो हो,
किन यौन हिंसाका विभिन्न घटनाहरू घट्छन्, यस विषयमा चाहिँ हामीले छलफल गर्नुपर्छ। किनभने समाजले अमुक खालको नियमहरू लादेको छ यौनको विषयमा।
सही कुरा।
समाजले अनौठो अनौठो खालको नियम बनाइदिएको छ। हजारौँ वर्षदेखि अहिलेसम्मको मानव समाजले यौनलाई हेर्ने दृष्टिकोण गलत बनाइदिएको छ।
कस्तो चाहिँ हुनुपर्छ दाजु?
यसलाई स्वाभाविक ठान्नुपर्छ। मैले भने नि प्राकृतिक कुरा हो। नेचरको बदलामा नेचरमाथि के अरे के भन्छ धावा बोलेर त हुँदैन नि त।
प्रेम विवाह कि मागी विवाह दाजु?
विवाह त एउटा मानिसको दाम्पत्य जीवन सञ्चालन गर्नको लागि जे सहज हुन्छ त्यो गर्दा हुन्छ।
हजुरले चाहिँ आफ्नो जीवनमा चाहिँ मागी विवाह गर्नुभयो?
मैले चाहिँ अब प्रेम विवाह नै भन्नु पर्ला।
प्रेम विवाह।
मागी विवाह होइन, प्रेम विवाह भन्नाले मेरो श्रीमतीसँग पहिल्यै भेटघाट भएर हामी मन्जुरीका साथ एकअर्कामा बसेका हौँ।
ए हजुर। भाउजूको सबैभन्दा मनपर्ने बानी?
भाउजूको सबैभन्दा
यहाँलाई यो बानीले चाहिँ मलाई ऊर्जा दिन्छ अगाडि बढ्नको लागि, यी बानी चाहिँ उसको यो स्वभाव चाहिँ उसको यो भनाइ चाहिँ मेरो जीवनमा प्राय दिनौँ दिन आइराखेको हुन्थ्यो भन्ने हुन्छ नि एउटा प्रेमिल वचन।
उनको सबभन्दा मनपर्ने, मलाई मनपर्ने कुरा चाहिँ कस्तो भने मतलब स्ट्रगल गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ। अघि हामीले दुःखको कुरा गऱ्यौँ नि,
हजुर हजुर।
त्यसलाई नाघ्नको लागि, त्यसलाई पराजित गर्नको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षसँग नडराउने मान्छे हो त्यो चाहिँ बडो ऊर्जावान छ त्यो उनको स्वभाव।
है,
सङ्घर्ष एकदमै पहिल्यैदेखि एकदम सङ्घर्षशील हुन्।
ऊर्जा थप्ने उहाँको त्यो स्वभाव सबैभन्दा।
किनभने अब परिवारमा पनि त एकजनाले केही गर्न खोज्दैछ भने त्यसलाई सपोर्ट गरेर हो ठिक छ यो गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने मान्छे पाइयो भने न अगाडि बढिन्छ।
हो हो हो,
होइन त्यो नगरौँ ए भनेर लत्ता छाडियो भने त केही हुँदैन। एकदम स्ट्रगल गर्नुपर्छ भन्ने उनको स्वभाव छ।
गर्नुपर्छ भन्ने स्वभाव। आजको कार्यक्रममा वरिष्ठ कवि साहित्यकार नेपाल प्रज्ञा प्रतिष्ठानको माननीय कुलपतिसँगको कुराकानी हामी अन्तिम अन्तिम भागमा पुगिसकेका छौँ र यस कार्यक्रममा हामी अब मैले यहाँलाई दाजु भनेर सम्बोधन गरिरहेको छु, भाउजूलाई पनि विशेष गरेर सम्झिन चाहन्छु र कार्यक्रमबाट हार्दिक नमन पनि भन्न चाहन्छु। र अब अलिकति हाम्रो सेगमेन्ट छ, अलिकति छान्नुपर्ने कुराहरू है। अब यहाँको क्षेत्र, यहाँको भोगाई, यहाँको जीवनसँग सम्बन्धित रहेर कुरा गर्दा त धेरै समय जान्छ, एउटा महाकाव्य तयारी हुन्छ। थोरै समयमा हामीले पनि केही कुराहरू, जनताले खोजेका कुराहरू, दर्शक श्रोताले खोजेका कुराहरू निकाल्ने कोसिस गऱ्यौँ। कहाँसम्म सफल भयौँ, कहाँसम्म सफल भएँ म। र यो छान्ने सेगमेन्टमा चाहिँ भुपाल राईलाई छान्नुहुन्छ कि डाक्टर विप्लव ढकाललाई छान्नुहुन्छ? दुवैजना कविको खानी हो।
छान्ने पर्ने भने म विप्लव ढकाललाई छान्दछु।
छान्दा
आफैले किन, आफूलाई त अरूले छान्छ नि।
हो,
अरूले छान्छ।
म त मै भइहालेँ नि, म पछि अरूलाई छान्छु भन्नुहुन्छ धेरैले कि फरक फरक खालको एन्सर आयो।
म त होइन, आफूलाई त अरूले छान्छ नि त, अरूले छान्ने हो नि त।
हजुर,
आफूले छान्दाखेरि त अब विप्लव ढकाललाई छान्ने हो नि।
गायिका द्वय छानिदिनुहोस् न त, राधा राई कि सत्यकला राई? राधा राईले गीत गाउनु भएको छ हजुरको है? मैले
होइन, मेरो गीतहरू यस्तो छ, मेरो गीत गाएको आधारले मात्रै होइन, क्षेत्रगत रूपले सङ्गीतलाई नै जीवनको एउटा मूल पाटो बनाएर जानेर खास गरी अलिकति खारिएको स्वरमा राधा राई ठिक छ।
है,
उसले चाहिँ सङ्गीतलाई नै जीवनको एउटा अङ्ग ठानेर ऊ त्यही क्षेत्रमा छ नि त। ऊ त
उहाँ यहीँ हुनुहुन्छ है?
यही छन्, ऊ के अरे सङ्गीतको ललित कला क्याम्पसको प्राध्यापकै हो नि ऊ त। किनभने सङ्गीत उसले गाइन्, सिकिन्, त्यसैलाई उनले जीवनको एउटा पाटो अङ्ग बनाएर मतलब म्युजिकलाई पनि एजुकेसन शिक्षाको एउटा प्रणालीसँग जोडेर जीवन चलाइराखेको छ नि त राधाले त।
बाटो बनाउनु भयो। त्यो त धेरै ठुलो कुरा हो नि। अहिले अधिकांश गायकहरू मेरो त सङ्गीत सिकेकै छैन, मेरो त गुरु नै हुनुहुन्न, म त भुइँपुट्ठा गायक हो र पनि गरेर खाएको छु, दर्शक श्रोताहरूले मन पराउनु भएको छ भन्नुहुन्छ, हिटमा हुनुहुन्छ धेरैजना है। तर सङ्गीतको शिक्षा नै दिनु भनेको त अझै ठुलो कुरा हो
होइन, हिटमा हुनु भनेको त हिट हुनु भनेको एउटा बजारू शब्दावली हो।
है।
संयोगले जो पनि हिट हुन्छ होइन, कुनै त्यस्तो खालको संयोग पर्यो भने हामी पनि हिट हुन्छौँ।
होइन? तर सङ्गीतलाई शिक्षासँग जोडेर, शैक्षिक प्रणालीसँग जोडेर जाने त मान्छे कमै छ नि त। त्यो कमै मान्छे मध्येमा राधा हो।
राधा। खोपी राखे को नि लै लै तिम्रो नाम दर्शने ढुङ्गामा भन्ने गीत म सानो हुँदाखेरि यो भोजपुरमा लेख र बेसी भन्ने ठाउँ हुन्छ।
ए
बेसीमा चाहिँ अलि धानहरू फल्ने हुन्छ लेखमा भन्दा, अलि त्यहाँ 2-3 कमाइ पनि लाग्छ। अनि बेलुका दाइँ गरेर धुसुनको गुन्डामा सुतेर पनि त्यो गीतहरू मैले सुन्थेँ, गाउँथेँ। तर धेरै युट्युबमा हेरेँ, 2-4 वर्ष अगाडि मात्रै फेला पारेँ मैले त्यो गीत युट्युबमा चाहिँ है। धित मरुन्जेल सुन्ने, पहिला त रेडियोमा सुन्ने हो है, रेडियोमा आउँदाखेरि।
पहिला रेडियोमा थियो।
त्यसले गर्दा राधा राईलाई पनि सम्झिन चाहेँ आजको सप्तरङ्गी कार्यक्रममा। यहाँलाई हार्दिक नमन नमस्कार भन्न चाहन्छु। र सङ्गीतकार दय आशकुमार राई कि कुबेर राई?
कुबेर त भोजपुरीको, कुबेर त मूलत गायक हुन्, अत्यन्तै मलाई मनपर्ने गायक मध्ये छ।
आशकुमार राई भोजपुरको हुनुहुन्छ? ए, गायक है। हजुर।
सङ्गीत अहिले पछिल्लो कालमा उनले त्यो मेरो मृत्यु केही होइन भए शब्द मात्र भन्ने गीत चाहिँ
एकपल्ट संसद एकपल्ट उठ्ने आशकुमार राई हो?
होइन, त्यो गीत चाहिँ उनले आफैले सङ्गीत गरेको हुन्, कुबेरले नै।
होइन, सङ्गीत गर्ने आशकुमार राई चाहिँ त्यो एकपल्ट संसद पनि उठ्नु भएको थियो क्या र यो फरक हुनुहुँदो रहेछ है।
होइन, संसद उठेको होइन भाइ, आशकुमार भाइ सङ्गीतकार हो। अब सङ्गीतको हिसाबले त आशकुमारै हो ऊ, किनभने उसको क्षेत्र सङ्गीतै हो होइन।
आशकुमारै हो, हो सङ्गीतै हो,
तर गायकमा चाहिँ कुबेर राई हो। कुबेरलाई आफैलाई पनि म सङ्गीतकार हुँ भन्नको लागि ऊ मन पराउँदैन, किनभने ऊ गायक हो।
गायक हो। साहित्यकार माया ठकुरी कि आचार्य प्रभा? आचार्य प्रभा जान्नुहुन्छ
मलाई माया ठकुरी,
है?
उनको कथाहरू
आचार्य प्रभा दिदीसँग पनि कार्यक्रममा कुराकानी हुने अवसर जुडेको थियो।
होला होला।
सुमन हजुर
अब मैले यो छनौट गर्दैछु, तपाईँले ठ्याक ठ्याक भन्नुभयो होइन, तर मलाई चाहिँ के लाग्छ भने अब कस्तो ऱ्यासनल भएर सोच्दाखेरि मेरो लागि निजी जीवनमा ऱ्यासनल भएर सोच्दाखेरि कसलाई छान्ने हो, यसको अर्थ नछानिने चाहिँ मलाई मन नपर्ने भन्ने त अर्थ त रहँदैन नि त।
हजुर हजुर, अर्थ त रहँदैन, तर छान्नु पर्दा चाहिँ छान्नै पर्यो हो नि, हो नि दाजु।
छान्नु पर्दा त छान्नै पर्यो होला। ठिक छ।
सुमन स्मारिका कि प्रदीप रोदन? अहिलेको मुक्त गजलकारहरू एकदमै जजल्यमान गजलकार
यो विषयमा चाहिँ म कसैले छान्नु सकिनँ, किन नयाँ पुस्ताका भाइहरूको बारेमा अलिक जानकारी छैन मलाई।
है।
यद्यपि नेपाल प्रज्ञा प्रतिष्ठानमा छु, सबैको काम गर्नुपर्छ मैले, तर म पर्सनल्ली सबैसँग हेलमेल हुनको लागि अलिकति सम्भावना कम छ अहिले।
हजुर हजुर हजुर। शम्भु राई कि जितेन राई अन्त्यमा?
योगदानको हिसाबले लोकगीत सङ्गीतको हिसाबमा चाहिँ योगदानको हिसाबले शम्भु राई,
शम्भु राई।
किनभने धेरै पुरानो हुन् नि त उनी।
हजुर,
जितेन्द्र राई हामीभन्दा नि पुरानो कलाकार हुन् उनी।
जितेन्द्र राई। जितेन्द्र राई र हजुरले गाउनु पनि भएको छ है।
हामी रेडियो नेपालमा आउनुभन्दा अगाडि नै शम्भु राई त बाहिर, रेडियोभन्दा बाहिरकै परिवेशमा परिस्थितिमा भयङ्कर छाइसकेको नाम हो नि त शम्भु राई।
हजुर हजुर। आदरणीय दर्शक श्रोताहरू, अब हामी कार्यक्रमको अन्त्य भागमा छौँ। यो हाम्रो लास्टमा एउटा छान्ने सेगमेन्ट छ, के अरे छान्ने भनेपछि चिट्ठाको सेगमेन्ट छ कि चिट्ठामा चाहिँ जो जुन विधासँग सम्बन्धित हुनुहुन्छ त्यो विधाको चाहिँ अब दुईटा, जस्तै अब यहाँले गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ है, अनि यस्तै विधालाई चाहिँ दुईटा विधामा को चिठमा लेखेको हुन्छ।
छान्ने त भएपछि ए
यो चाहिँ तत्कालै दुई हरफ लेख्नुपर्ने हुन्छ,
लेख्ने कि वाचन गर्ने भए चाहिँ ठिक हुन्छ, लेख्नु त गाह्रो हुन्छ नि, दुई लेख्नु त।
दुई हरफ।
तपाईँको चिट्ठा हेरौँ न,
अब यो अहिले अलिकति अलि रोचक चाहिँ अब हाम्रो कार्यक्रमको सौन्दर्य पनि हो यो होइन। तत्कालै दुई हरफ होइन।
के लेख्नुपर्ने?
अब के छ यहाँ चिट्ठामा के पर्छ?
ए
यो दुईटा चिट्ठा छ है, ल दुईटा चिट्ठामा
पुरानो आफ्नै लेख्दा नि हुन्छ होला नि त, पुरानो।
हुन्छ हुन्छ, एउटा चाहिँ टिप्ने हो दाजु, एउटा चाहिँ है।
ए अब आँसु कवि कविता पऱ्यो भने आँसु कवि परिएन, पुरानो आफ्नै कुनै कवितै परेछ।
हजुर हजुर, कवितै परेछ, सजिलै भयो। दुई हरफ, दुई हरफ, पुरानो या नयाँ?
ल यो लेख्ने होइन, यसो गरौँ, छोटो कविता वाचनै गरिदिन्छु म है, नयाँ होस् तपाईँलाई, किन अरूले लेख्छन् होला, म चाहिँ छोटो कविता छ 4-5 हरेपे, त्यो वाचन गरिदिन्छु।
हजुर हुन्छ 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 हुन्छ।
यो कविताको शीर्षक चाहिँ देउता भन्ने छ।
देउता। हजुर।
फुलमा जुन सौजन्यता छ त्यसलाई फुलमै रहन देऊ। फुलमा जुन सौजन्यता छ त्यसलाई फुलमै रहन देऊ। माला गाँसेर गुलदस्ता बनाएर कृपया मान्छेलाई नचढाऊ।
फुलै रहन देऊ है।
कृपया मान्छेलाई नचढाऊ। मालाले पुरिएपछि मान्छे देउता बन्छ, देउता भएपछि उसलाई मन्दिर चाहिन्छ। यति हो। ल,
मालाले पुरिएपछि उसलाई मान्छे देउता बन्छ, देउता भएपछि मान्छेलाई मन्दिर चाहिन्छ
मान्छे देउता बन्छ, देउता भएपछि उसलाई मन्दिर चाहिन्छ। ल, धन्यवाद।
है। कति मिठो कविता, साह्रै मिठो मनमोहक कविता आज कार्यक्रमको अन्त्यमा आजको अतिथिसँगको मुखार बिन्दुबाट हामीले सुन्न पायौँ। छुटेका कुराहरू केही छ दाजु? यो सप्तरङ्गी कार्यक्रमलाई के भन्न चाहन्छ आज
छुटेको त जीवनमा कति छुटेका छन् कुराहरू होइन।
दर्शक श्रोताहरूलाई यो कुरा चाहिँ?
अब यही बसाइमा त्यो छुटेका कुराहरूको क्षतिपूर्ति दिन सकिँदैन। जति भयो तपाईँ र मेरो आजको संवाद त्यतिमै सन्तुष्टि
सकिँदैन। हजुर।
लिनुपर्ने स्थिति हुन्छ। छुटेका कुराहरू त थुप्रै हुन्छन्, अब जीवनमा कैयौँ कुराहरू छुटेका हुन्छन्, यही बसाइमा ती सबै कुराहरू क्षतिपूर्ति लिन सकिँदैन। तैपनि अब म के भन्छु भने संवादमा हामी दुईजना बस्यौँ राजन भाइसँग, राजन भाइलाई धन्यवाद। जति हामी संवादमा बस्यौँ त्यतिमै म अब सन्तुष्ट हुने जमर्कोमा लागौँ न हामी दुईजना, होइन? कतिले पनि पुग्दैन मान्छेले। र अन्तिममा म अब राजन भाइ र यो सप्तरङ्गी कार्यक्रमका सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु।
सप्तरङ्गी कार्यक्रम।
र दर्शक श्रोताहरू, हाम्रो संवाद यदि तपाईँहरू सुन्दै हुनुहुन्छ भने हामीले गरेको संवादबाट तपाईँहरूलाई अलिकति मात्रै पनि होइन, अलिकति मात्रै पनि थोरै उपयोगी कुराहरू यदि प्राप्त गर्नुभयो भने त्योबाट तपाईँहरूले आफ्नो जीवनमा केही पाएँ जस्तो त तपाईँलाई फिल भयो भने त्यति भए सन्तुष्टि हुने एउटा बाटो हुन्छ मलाई। यति नै भनौँ आजलाई। ल, धन्यवाद।
आदरणीय श्रोताहरू, आजको बसाइ हजुरलाई पक्कै पनि राम्रो लाग्यो होला भन्ने अपेक्षा गरेको छु। र आजको हाम्रो पाहुना हुनुहुन्थ्यो वरिष्ठ कवि, साहित्यकार, गीतकार, नेपाल प्रज्ञा प्रतिष्ठानको माननीय कुलपति भुपाल राई हुनुहुन्थ्यो। उहाँसँगको आजको बसाइ यहाँले कस्तो लाग्यो कमेन्ट गर्नुहुनेछ, कार्यक्रमलाई लाइक गरिदिनुहुनेछ, बढीभन्दा बढी सेयर गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। र प्राविधिक रूपमा क्यामेरामा साथ दिनुहुने दिपा रायमाझीलाई आजको कार्यक्रममा विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजन रायमाझी फेरि अर्को हप्ता यस्तै मूर्धन्य गीत सङ्गीत क्षेत्रको मूर्धन्य कलाकारहरू लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
Welcome to Cocoon. Are you a students or parents seeking to navigate the complex world of education? Look no further. Cocoon Education and Migration will provide you a best counseling and excellent guidance for your abroad studies. We have a best IELTS and PTE classes from our experienced tutor who will guide you to achieve your better and desired score. Discover the world of education possibilities with Cocoon Education and Migration. Do visit us at Star Mall, Kathmandu.
गर्न सक्नुहुनेछ।